आज म गहुँको पिठोको ढेँडो अचार, ल ढेँडोबाटै सुरु गरौँ है। ल हेर्नु त, वाउ, आमा कति मिठो भएछ नि। ढेँडो पनि ठिक्कको पाराले मस्काएको क्या, धेरै साह्रो नपराइकन। टमाटरलाई पोलेर अनि धनियाँ लगाएर मजाले बनाएको छ अचार, कस्तो मिठो भएछ। अचारै भयो भने फेरि खुर्सानी नटोकिन हुने क्या मेरो बानी। खुर्सानीको सेन्ट फेरि। काँक्रा पनि खाऊँ है। खसीको सुप भन्दा नि अचार मिठो भएछ भाइ। वाउ। थोरै मिठो भएको छैन साथी हो, आम्मामा। तातो पनि जोड भएछ, मुखै तातो भयो पानी। गर्मी भनेर कति छ भने साथीहरू, खसीको मासु पनि कस्तो मिठो भएछ हौ। डाइरेक्ट यहाँ मिलमा पिसेको गहुँको पिठो ल्याएको कस्तो मिठो हुँदो रहेछ हौ यहाँ। त्यो प्याकेटको आँटाको भन्दा यो मिठो हुँदो रहेछ। ल है साथीहरू, विचार गर्नु है। कसलाई गहुँको रोटी ढेँडो मनपर्छ, एकदम ताजा गहुँ पिसेको पिठो ल्याएर खानु होला है। आज खसीको सुप दामी भयो। खाएपछि यसरी खानु पर्छ नि साथीहरू, होइन? झोलझाल पनि नछोडिकन।